अघि यहाँ नुन हालिसकेको थिएन?
नुन छैन। नुन राख्नु न। किन म पनि बनाउँछु एउटा मालिका। डे ड्युटी सकेर यो चाहिँ नाइट ड्युटीमा सिफ्ट भइसकेको।
डे ड्युटीको कस्तो आज छुटेर हत्तै भयो।
हुन्छ, हुन्छ। गल्तीमा मिस्टेक भइहाल्छ नि।
के अरे योङ्छा यो?
यो नाइट ड्युटीमा सिफ्ट भइसकेको। डे ड्युटी सकेर।
डे ड्युटी सकेर। मेरो कामदारहरू यहाँ लगाइरहेको छ। मेरो काम।
उता बत्ती बल्नु आँटेन।
हाम्रो नबोली पनि मजाले देख्दैछ।
क्या? मोमो खानु मात्रै मिठो लाग्छ यार।
यो बटारिएको मोमो, यो सोझो हुँदै बाङ्गिदिएको
मोमो। त्यो चाहिँ फुलिएको, भुँडी फुलिएको त चाहिँ भन्नु न।
यो चाहिँ मोटोले खाने, यो पातलोले खाने।
पातलो फेरि कोही छैन।
म छु नि।
कोटीमा छ।
छु उहाँ। त्यसो नाति हेर्नु पर्यो।
जिन्दगीको गोरेटोमा।
बटारिएको मोमो त भान्जी छिटो बटार्दो रहेछ।
यो छिटो हुन्छ।
हाम्रो योङ्छा पनि।
यो त हुँदैन क्या?
यहाँ नि त्यस्तो छ झन्डै।
पटेबाजी बुढीले यो मोमोको यो छ नि, यो हेरेरै जाने गरे मोमो बटार्नु।
दिनै पछि बटाऱ्यो भने त हामी पनि कमको त भइँदैन हौ।
तर हेर मालिका, तँभन्दा मैले कति छिटो धेरै बनाइसकेको छु। देखि।
हाम्रो चाहिँ यहाँ मोमो अब चाहिँ रेडी भइसक्यो, पाकिसक्यो भनौँ न।
चिप्लिकेर जस्तो देख्दैछ है मोमो। यो प्रोडक्ट पनि माधिकाकै हो। यो चाहिँ मेरो है। सबको
यो चाहिँ मोमो पाकेर पनि अब एकदम तयार भइसकेको छ साथीहरू। तर अझै हाम्रो बाँकी नै छ, एकैचोटि पकाएर हामी चाहिँ खाने हो। यो चाहिँ एक खालको छ, यो चाहिँ योङ्छाको कला, यो चाहिँ माधिकाको हो।
ए, यो अलिक उ आयो नि त।
यो चाहिँ मेरो कान्छी बहिनीको कला यहाँनिर पुरै आज प्रस्तुत हुँदैछ। यत्तिको कान्छीले नि मोमो बनाउन थालिसकेको छ है। यति भयो भने चाहिँ अब दिदीलाई मोमो पकाएर नि खुवाउँछौ नि तिमीले।
हजुर, पालो दिनुहुन्छ नि हाम्रो सोल्टिनीले।
ल पालो पालो पाएँ भन्ने मलाई पनि गर्व लागेको छ। यता छ सोल्टिनीले नि,
सकेको बेल्दै गर्छु, भुइँतिर झर्दै गर्छ त।
यता छ छोरी।
सक्यो।
हाम्रो चाहिँ लगभग अब चाहिँ
अलिकति बेलपुने यहाँले मन पराउँछ यो बनाउनु।
यहाँ बाँकी छ नि।
उता पर पनि छ।
अब त हाम्रो धेर छैन नि। ओइ किमाले पुगेन रहेछ नि।
सकियो भन्दाखेरि म चाहिँ आजको मोमोमा बेल्ने मान्छे परे।
एकदम वरिष्ठ।
एकदम।
मेरो भुँडी दुख्यो भने नि भेट सक्यो लाग्यो भन्छ, मेरो काम सक्यो लाग्यो भन्छ, या मेरो भुँडी दुख्यो भने भेट्लास् भन्दैछु।
यहाँ हेर न।
फेरि खोर्सानी पनि छ है साथीहरू, कसको भागमा पर्ने हो यो चाहिँ थाहा छैन।
तेल लाउनु त डराउँदो रहेछ अनि।
सानो भाइ मोमो खाएको हो सानो? हाम गलालु हाई गरेको खै सानो। यहाँ चाहिँ हाम्रो यो चाहिँ मोमोको अचार, चाहिँ हाम्रो जाँड। लु है साथीहरू, हामी चाहिँ मोमो छोइला के के सेकुवा खाइ ल।
ए के सेकुवा जोडेर ल।
फर्स्ट
बाइट खाएला।
काँचा कुचो खाएर आज सुत्ने हो।
मैले
ठुलो मोमो। ला म त डर डर पो लाग्यो। यो मोमोभित्र चाहिँ किमै छ कि साथीहरूले के के गरेको छ। यसलाई म अलिकति नखानु पर्यो, यता खानु पर्यो। एक घन्टै बढी भयो होइन अनि।
यो पो त तपाईँको, यो त सिधो
ए
चोर्दैछ के हो?
कस्तो भयो?
मोमो खानै डर लाग्दैछ।
दामी बनाएको छ टोइनो।
मोमो खानु डर लाग्दैछ क्या।
बाबु पनि खायो, खाना खायो।
कसको मुखमा को पकाउने हो?
यस राजेशको आमा
काटेर बनाउनु। अब मोमोको
मिठो भएछ।
ठुलो सानो
ठुलो सानो यत्रो लिइसक्यो।
हुन्छ।
ल ल ल।
एउटा
आज मैले बेल्दै थिएँ, त्यहाँ झरिरहेको छ मेरो भुइँतिर।
ला
नझारै कान्छे
मन ठिक ठाउँमा छैन रहेछ, भाग्नु खोज्दैछ मन।
के भएर हगाउनु भयो आमा एक गाँसमा?
एउटा खाँदैछ।
यसले धेरै खाँदैन नि त मोमो। आज तपाईँलाई त्यति मोमो छैन होइन, 58 सहितको महिना पनि छ कुनै कुनै।
विशेष मेरै लागि बनाएको बहिनी भान्जीहरूले।
त्यो मैले हो।
यस्तो नि हाम्रो मोमोमा चाहिँ कसरी नै के गडबडी गरेको कि के हो साथीभाइहरू?
खोर्सानी रहेछ एउटा।
सबै खानुभयो नि।
एउटा सँगल भयो।
मेरो के अरे
यहाँ खोर्सानी मात्रै के के पाउनुहुन्छ तपाईँहरूले?
मैले एउटा लसुन पाएको थिएँ।
होइन, साँच्चै
लसुन पाएको
पाकेपछि मिठो
म चाहिँ खोर्सानी त डल्ले नै लागेको रहेछ।
रातो। मैले चाहिँ केही पाएको छुइनँ है।
एकदम।
खाने।
राजमा पनि छ।
ल ल ल ल।
गाइस, यहाँ चाहिँ राजमा पनि छ है।
लु यहाँ एउटा के टोक्यो टोलिहाल्यो त।
के को टोल?
टोलिहाल्यो त।
तपाईँहरूको एक्सनको रियाक्सन यहाँ झन् त रातो खुर्सानी थियो।
बिचरा
खोर्सानी हरानी।
घिरी थियो अनि
मैले त खाइदिएको के थियो बा।
अब लसुन र राजमा छ।
यो मोमो चाहिँ धुसे दाउ अरे, के के दाउ रे?
श्रीमान श्रीमतीले पनि एकैचोटि पऱ्यो।
समोसा र मोमो चाहिँ भुसु दाउ।
यता मलाई राख्नुको कारण चाहिँ यस्तो पो थिएछ टोलीहरूको
ए
चलाएको यस्तो पो थिएछ।
कुरा बुझिँदैछ नि त। खोर्सानी चड्याम्मै हान्यो नि,
तपाईँको चाहिँ यहाँ राख्नुपर्छ कि।
चोर्दैछ हौ गाँठे।
साह्रै मिठो भयो है।
अगाडि जस्तो भयो नि
लौ।
होइन, कर्म छ नि
हाम्रो चाहिँ यहाँ मोमोसँगको चिकन टेस्ट गरौँ। चियर्स। यो चाहिँ अर्ग्यानिक।
ए
अन्त खाने पनि होइन के कोसिस।
एउटा बहिनीलाई
मिठो भयो। इन्जिन फुल एकदम मिठो छ, पिरो पनि छ कुनै कुनै।
नानी चाहिँ भिडियो हेर्दै अहिले त हुँदो रहेछ होला फेरि।
भयो। मलाई शङ्कै लाग्दैछ है, टोलीहरूले काट्दा काट्दा फसाएको
एउटा खोर्सानी चाहिँ खाइयो त हाल्नुभयो। अब लसुन छ,
चड्याम्मै हान्यो।
मैले आएको लसुन
अब लसुन छ, दुईवटा कि तिनवटामा छ लसुन
पहिला
बोडी एउटामा
केराको पत्तामा खानु चाहिँ फाल्टै मजा है।
हो।
कस्तो
सबसे आनन्द भाँडा माझ्नु पर्दैन, त्यो भन्दा के चाहियो?
रोटी भइगयो है।
यो मामाको हो,
यो यो हाम्रो
हेर्नु न मोमोले हेर्नु त यहाँ है।
मोमोले
तातो।
यो अगाडि त
बिस्तारै यो कस्तो
अलिक छ है।
भान्जी र उताको तिम्रो मेरो बहिनीको यो झिगे अब खासै खासै भयो है।
मलाई परे जस्तो लाग्दै थियो, भेनालाई पनि पर्छ भन्ने पनि लाग्दै थियो, अन्तिममा भेनालाई पनि परेछ।
कस्तो हो?
चड्याममा त तेलमा लगाएको खोर्सानी रहेछ अकबरले।
हजुर।
तपाईँले दुई बाइट खानुभयो, सुरुको बाइट त पसिरहेको थियो, पछि वाक्क मात्रै थियो।
भुँडी फुट्ने भएको थियो।
अरे
What time is now भन्छ अरे खाजा।
यो कतिमा खाना कस्तो मिठो ल खाना।
खान्छ मोटो।
दालमा कुच काला आए।
आफ्नो जुन आफ्नो मर्जीले खाने।
मगाएको।
मैले पनि आज त मोमो त आमा मोमो कति खानु हौ।
भात खानुपर्छ नि।
म मोमो त्यति खाँदिनँ नि त।
र
बरु थुक्पाहरू चाउमिनहरू खान्छु।
भोक टरिसकेको थियो र।
दुईवटा पदम त।
खाइदियो कान्छी।
भयो म त अगाडि।
ट्याक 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 भर्याङ जस्तै अड्किँदै आयो त आम्दामा।
अनि मिठो। मैले दुईटा खोर्सानी हालेको थिएँ, दुईटा खोर्सानी हालेको थिएँ।
एउटा चाहिँ झ्याम्मै भेटेँ मैले।
ए, दुईटा खोर्सानी हालेको थिएँ।
बा कसैमा पर होला।
एक भिडियो हालेको थाहा भइरहेछ नि।
खाली।
सबसे लास्ट यो योभन्दा ओभरटेक गर्नु सक्दैन।
म त भइसकेको।
यहाँ भुँडी दुख्यो कि यहाँ।
म चाहिँ
आउनु नि, तपाईँ सकाइदिनु।
मालिका माइजू।
मालिका राई।
अब खोर्सानी त।
सकियो के?
मैले दुइटा हालेको छु।
मैले एउटा खाएको थिएँ, त्यसमा चाहिँ उ थियो होला, लसुन थियो होला सायद। तर त्यस्तो उनीहरू भएन।
त्यो आधी थियो। आधी थियो त्यो।
लसुन पाकेपछि मिठो हुँदो रहेछ नि त।
त्यो आधी थियो, एउटा पुरै थियो, एउटा आधी थियो।
पुरै भएको चाहिँ भाउजूले भेट्नुभएछ।
दुईटा पो थियो होला।
एउटा थियो ठुलो।
एउटा खोर्सानी चाहिँ कसलाई पर्यो?
त्यो अर्कोमा पर्यो होला।
होइन, छैन।
यो मैले पछाडि बोलेको त्यो अन्तिम सेटमै थियो नि त।
थाहा छैन।
लास्ट फिनिसिङ हान्दै है मैले।
यहाँ पनि छ एउटा।
म सकिनँ।
त्यो चाहिँ निशाना राईज्यूले खानुहुन्छ।
पछाडि खाइदिएँ।
त्यो निशाना राईको खानु।
यो अन्तिमको मै खानु त।
खाइदेऊ।
त्यति खानुहोस् है, एउटा छोड्नु नि होइन, पाप लाग्छ।
कस्तो मिठो छ।
यहाँ त मैले काजु ए बदाम पनि पो लाग्छ।
अनि
ए, त्यही भएर पो कस्तो बोडा बोडा लाग्दैछ त।
ए, बदाम चाहिँ बोडा लाग्यो, अनि खोर्सानी चाहिँ बदाम।
कपालले कसरी खाएको छ त्यो पनि देखिँदैछ।
जस्तो लाग्यो भन्दाखेरि मासु पो खाएछु त भन्दाखेरि मोमोभित्र त मासु पो थिएछ भन्न।
मासु त हुन्छ।
बल्ल नास्ता भयो।
कि अघि सुरुमा कोटीमा लाउँदै गरेको लग्यो एउटा।
होला होला, ठुलो ठुलो छ नि त।
एउटा चाहिँ जडानमै
उहाँले चाहिँ गोलोमा वाला चाहिँ त्यही भएर मैले गोलोवाला नखाएको।
मलाई टोलिहालेँ।
त्यो मैले किनभने मैले चिन्नु लाग्छ कि लामो लामो लामो। यो चाहिँ
ढुङ्गा लगाएको थियो।
मेरै लागि।
थिएन।
ढुङ्गा लाग्यो।
क्रिममै टोक्यो।
यो खाइहाल्नु न।
भुँडी नै अब अटस पटस भयो।
अब एकदिन हामी साथीहरू हामी चाहिँ
सफा
खाइसकियो अगाडि अब।
मैले त एउटा केही पनि भेटिनँ। अरूहरू चाहिँ खाइसक्नुभयो। हामी चाहिँ कति छ पाँचजना चाहिँ
के को पाँचजना?
चट्टसँगले केराको पातामा बसेर पहिलो
छजना कि पाँचजना हो दिदी?
छजना।
छजना होइन?
ए
कति बिर्सिनु भयो?
हामीले टक्कसँगले छजना भएर चाहिँ केराको पत्तामा पहिलोचोटि खाएको है साथीहरू। हामीले चाहिँ यसरी चाहिँ हामीले खाएको थिएन होला जिन्दगानीमा। यो चाहिँ हामी चाहिँ के आइडिया लाइन यो केराको पत्तामा खानुको आइडिया भन। हामीले चाहिँ राति चाहिँ भाँडा कसले धस्काउँछ भनेर चाहिँ हामीले यो चाहिँ भाँडा चाहिँ टक्कसँगले सरक्क लगेर गोठतिर लायो भने यो बस्दै नुनिलो नुनिलो हुन्छ, मजाले खान्छ है।
सबै मरमसला भएको भेट्नु।
नुन पो रहेछ त भन्दै।
अनि त्यही भएर हामीले चाहिँ अन्तिम ए त्यही भएर चट्टसँगले आइडिया लाएर पनि अनि यसमा खानुको आनन्द, सबै बसेर खानुको मजा पनि
मजा।
सबै बसेर खानुको मजा नि फरक। हाम्रो घरको परिवारहरू चाहिँ आजको दाजु पनि हुनुहुन्न।
भोजपुर बजार थिएँ। अरू चाहिँ अलिक रात परेर सबै चाहिँ खाइसक्नुभयो। हामी चाहिँ ढिलै खाने तर बिस्तारो खाने यस्तोमा भनेर चाहिँ हामीले
हामी दाग बुढेमाहरूको सट्टामा आए।
मोमो पकाउँदाको मेहनत चाहिँ यति गाह्रो लाग्छ है, त्यो किमाहरू बनाउनै मलाई चाहिँ, तर अन्तिममा खाँदा चाहिँ एकदम मिठो हुन्छ। सपोर्ट गरिदिनु होला भन्दै आजको हाम्रो भिडियो चाहिँ यतैतिर। हाम्रो भिडियो चाहिँ
इन्ड गर्दैछौँ है त।
आजको हाम्रो भिडियो चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छु। भन्दै हाम्रो भिडियोलाई